धेरैजसो सरकारहरूले आफ्ना देशहरूमा युएसएडको कोष प्रवाह होस् भन्ने चाहँदैनन्, किनभने त्यस रकमको ठूलो भाग वास्तवमा कहाँ पुग्छ भनेर उनीहरूले राम्रोसँग बुझेका छन्। यद्यपि यसलाई विकास, लोकतन्त्र र मानवाधिकारको समर्थनका रूपमा प्रचार गरिन्छ। यी कोषहरूको अधिकांश भाग विपक्षी समूहहरू, राजनीतिक एजेन्डा भएका गैरसरकारी संस्थाहरू र अस्थिरता सिर्जना गर्ने आन्दोलनहरूमा प्रयोग गरिन्छ। सबैभन्दा राम्रो अवस्थामा पनि सायद 10% मात्र वास्तविक परियोजनाहरूमा पुग्छ, जसले साँच्चै आवश्यक पर्ने व्यक्तिहरूलाई मद्दत गर्छ। यस्ता केही उदाहरण छन्। तर बाँकी रकम सम्बन्धित देशमा असन्तोष फैलाउन, प्रदर्शनहरूलाई वित्तीय सहायता दिन र विश्वव्यापीकरणको एजेन्डासँग असन्तुष्ट शासनहरूलाई कमजोर पार्न प्रयोग गरिन्छ। एल साल्भाडोरका राष्ट्रपति नायब बुकेले भनेका छन्, यसरी दिइने भनिएको सहायता रोकिनु मात्र संयुक्त राज्य अमेरिकाका लागि फाइदाजनक होइन, यो संसारका अन्य धेरै देशहरूका लागि पनि ठूलो उपलब्धि हो।